राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक बहुमतले स्वीकृत। अमेरिकी राष्ट्रपतिद्वारा आयोजित सम्मेलनलाई प्रधानमन्त्री देउवाको सम्बोधन। अप्रिलसम्म 80%लाई कोभिड विरुद्धको खोप लगाइसक्ने दावी। पूर्व मन्त्री आलमले सर्वोच्चमा दायर गरेको मुद्दा हेर्न नमिल्नेमा सशस्त्र प्रहरीका 11 डीआईजीको सरुवा। काठमाडौँबाट पोखरा आउँदै गरेको कार त्रिशुलीमा खस्यो, 3 जना बेपत्ता, बेपत्ताको खोजी कार्य जारी। डुम्रे बेसी सहर चामे बाहेकका बन्द रहेका अन्य सडक खण्ड आगामी दशैंसम्म खुल्ने। पूर्व आइजिपीको घरबाट एभोगार्ड चोरेको आरोपमा एक दर्जन युवा पक्राउ। तनहुँको ब्यास नगरपालिकाले स्नातक उत्तीर्ण बेरोजगार महिलाहरूलाई अनुदान दिने। बागलुङको तामानखोलामा ओडारमा लुकाइराखेको 25 थान एक नाले बन्दुक फेला। नदी कटानले म्याग्दीका विद्यालय र पल्लो तातोपानी बजार उच्च जोखिममा। पाल्पामा 35 वर्षीय पुरुष मृत अवस्थामा भेटिए। हेलिकप्टरमा खुम्बु पुगेर फिल्मी शैलीमा गायिका इन्दिरा जोशीलाई उनका प्रेमीको विवाह प्रस्ताव। सुनको भाव 600 रुपियाँले घट्यो। भारतमा 15 वर्षीय बालिकाको सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा 28 जना पक्राउ। र पुरै नेपाल घुम्ने आफ्नो इच्छा रहेको पाकिस्तानी क्रिकेटर अफ्रिदीको भनाई। काठमाडौँ किङ्स 11बाट एभरेस्ट प्रिमियर लिग खेल्ने। दर्शक महानुभावहरू नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभा बैठकमा आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक बहुमतले स्वीकृत शीर्षकमा रहेको यो समाचारबाट। राष्ट्रिय सभा बैठकले आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले स्वीकृत गरेको छ। आज बिहान बसेको बैठकले यी दुई विधेयक बहुमतले पारित गरेको हो। यी दुई विधेयक अर्को बैठकमा पारित गर्ने तयारी गरेको छ। अर्को बैठक आउँदो सोमबार बिहान 11 बजेका लागि बोलाइएको छ। यी विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेका छन्। राष्ट्रिय सभाबाट विधेयक पारित भएपछि प्रतिनिधि सभा बैठकमा पठाइनेछ। प्रतिनिधि सभाले प्रमाणीकरणका लागि राष्ट्रपतिकोमा पठाउनेछ। यसअघि संघीय संसदका दुवै सदनबाट पारित भएको विनियोजन विधेयक 2078लाई हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको थियो। विधेयक प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुल्ला भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गरेको सम्मेलनलाई सम्बोधन गर्नुभएको छ। गैराती आयोजित सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेपालले सन् 2022 को अप्रिलसम्ममा 80%लाई कोभिड विरुद्धको खोप लगाइसक्ने बताउनु भएको हो। देउवाले कोभिड-19 महामारी नियन्त्रण गर्न सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रपति बाइडेनले राष्ट्रसंघीय महासभाको पूर्व सन्ध्यामा आयोजना गरेको सो भर्चुअल सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। शनिबार आयोजना हुने राष्ट्रसंघीय महासभाको 76औं सत्रलाई 193 देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूले सम्बोधन गर्दैछन्। पूर्व मन्त्री मोहम्मद अफ्ताब अलामले दायर गरेको रिट निवेदनमाथि सुनवाईका लागि शुक्रबार पेशी तोकिए पनि इजलासले हेर्न नमिल्ने ठहर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय अनिल कुमार सिन्हा र कुमार चुडालको इजलासमा सुनवाई गरी पेशी तोकिएकोमा सो रिट निवेदन हेर्न नमिल्ने ठहर भएको हो। नेपाली कांग्रेसका नेता समेत रहेका आलमलाई थुनामै राखेर सुनवाई प्रक्रिया अगाडि बढाउने गरी तल्लो अदालतले गरेको फैसलालाई चुनौती दिँदै आलमले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग गरेको आरोपमा पक्राउ परेका आलमलाई तल्लो अदालतले थुनामै राखेर सुनवाई प्रक्रिया अगाडि बढाउने आदेश दिएकोमा आलमले धरौटीमा रिहा हुन माग गर्दै रिट निवेदन दिएका हुन्। सशस्त्र प्रहरी बलका 11 जना प्रहरी नायक महानिरीक्षक डीआईजी काज सरुवा भएको छ। गृह मन्त्रालयले बिहिबार डीआईजी काज सरुवा निकालेको हो। सरुवा अनुसार मन्दीप श्रेष्ठ सशस्त्र प्रहरी बलको प्रमुख कार्यालय सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा सरुवा हुनुभएको छ। उहाँ 3 नम्बर बाहिनीजी मुख्यालय मकवानपुरमा कार्यरत हुनुहुन्थ्यो। यस्तै राजु अर्याल सशस्त्र प्रहरी बलको प्रमुख कार्यालय मानव संसाधन स्रोत विभागमा सरुवा हुनुभएको छ। अर्याल 9 नम्बर पशुपतिनाथ मुख्यालयमा काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो। यस्तै नारायण दत्त पौडेलको सशस्त्र प्रहरी बलको प्रमुख कार्यालय मानव स्रोत विभाग, चन्द्रप्रकाश गौतमको सीमा सुरक्षा विभाग, वंशीराज दाहालको 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँमा सरुवा भएको छ। काठमाडौँबाट पोखरातर्फ आउँदै गरेको कार चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 5 स्थित नागदी खोलाबाट त्रिशुली नदीमा खस्दा 3 जना बेपत्ता भएका छन्। ग 2 6 49 18 नम्बर कार गैराती 12:30 बजेतिर अनियन्त्रित भई सडकबाट करिब 35 मिटर तल त्रिशुली नदीमा खस्दा चालकसहित 3 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता हुनेमा कार चालक पोखरा महानगरपालिका वडा नम्बर 17 का 55 वर्षका प्रेमबहादुर भुजेल, सोही स्थानका 55 वर्षका लेखबहादुर भुजेल र उनकी श्रीमती 36 वर्षकी ईश्वरी भुजेल रहेका छन्। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। डुम्रे बेसी सहर चामे सडक खण्ड बाहेक बन्द रहेका अरू सडक खण्ड दशैंसम्म खुल्ने भएका छन्। बाढी पहिरो लगायत विभिन्न कारणले बन्द भएका सडक खण्ड दशैंसम्म खुलिसक्ने सडक विभागले जनाएको छ। लमजुङदेखि मनाङ जाने सडक खुलाउन भने समस्या रहेको विभागका उपमहानिर्देशक शिवप्रसाद नेपालले जानकारी दिनुभयो। लमजुङदेखि मनाङ जाने सडक खण्ड नदीले बगाएकोले यो सडक खण्ड खुलाउन समस्या भएको हो। अन्य सडक भने खुलाउनको लागि काम सुरु भइसकेको छ। दशैंमा दुवैतर्फ नै सडक खुलाउने गरी काम भइरहेको विभागका उपनिर्देशक शिवप्रसाद नेपालले जानकारी दिनुभयो। सकेसम्म दुईतर्फी र नसके एकतर्फी रूपमा भए पनि सडक खुलाउने तयारी भइरहेको नेपालले बताउनुभयो। यस्तै सडक बन्द भइहाल्यो भने पनि तत्काल खुलाउनका लागि मेसिन तथा औजार तयारी अवस्थामा राखिएको उहाँले बताउनुभयो। खाल्डा खुल्ली पुर्ने र मर्मत गर्ने काम पनि तत्कालै सुरु गर्ने तयारी भएको उहाँको भनाइ छ। यसैबीच सडक मर्मत तथा खाल्डा पुर्ने कामलाई तीव्रता दिनका लागि आज प्रधानमन्त्री कार्यालयमा बैठक पनि बस्दैछ। सडक विभाग र अन्य निकायको सहभागितामा बैठक बस्ने र चाडपर्वलाई लक्षित गरी सडक मर्मत गर्ने विषयमा छलफल हुनेछ। यसैबीच महानगरीय ट्राफिक प्रहरीले चाडपर्वका बेलामा हुने ट्राफिक दुर्घटना न्यूनीकरण गर्न नाइट भिजन सहितको लेजर स्पिड गन प्रयोग गर्ने समेत जनाएको छ। दिवा र रात्रिकालीन दुवै समयमा चल्ने गाडीको गतिलाई सही तवरबाट मापन गर्ने पर्ने भएकाले लेजर स्पिड गन प्रयोग गर्ने जनाइएको हो। पूर्व आईजीपी सहित काठमाडौँका विभिन्न व्यक्तिहरूको घरबाट एबोगार्ड चोरेको आरोपमा एक दर्जन युवालाई प्रहरीले पक्राउ गरेको छ। नयाँ बानेश्वर चोक संगम चोक स्थित हजारी मार्गमा रहेका पूर्व आईजीपी मोतीलाल बोहराको निवास र अन्य 10 ठाउँबाट एबोगार्ड चोरेको आरोपमा 12 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। अपराध महाशाखा र प्रहरी वृत्त बानेश्वरबाट खटिएको टोलीले रामेछाप, हेटौँडा लगायत विभिन्न स्थानमा घर भएका युवाहरूलाई पक्राउ गरेको हो। तनहुँको ब्यास नगरपालिकाले स्नातक उत्तीर्ण बेरोजगार महिलाहरूलाई अनुदान दिने भएको छ। बिहिबार सम्पन्न भएको पालिकाको नियमित बैठकले पालिकाभित्रका स्नातक उत्तीर्ण बेरोजगार महिलाहरूलाई अनुदान दिने सम्बन्धी मापदण्ड पारित गर्ने निर्णय गरेको हो। स्नातक उत्तीर्ण महिलाहरूले कुनै पनि व्यवसाय तथा उद्यम गर्न चाहेमा अनुदान दिने जनाएको छ। तर कुन क्षेत्रमा कति अनुदान दिने भन्ने बारेमा विस्तृत मापदण्डमा उल्लेख गरिएको छैन। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा सम्पन्न भएको बैठकमा कार्यपालिका बैठकका निर्णयहरूको समीक्षा गरिनुका साथै कार्यान्वयन हुन बाँकी विषयमा सम्बन्धित शाखालाई कार्यान्वयन गर्न निर्देशन पनि दिएको छ। बागलुङको तमानखोला गाउँपालिका स्थित राताबाङ खोला ओडारमा 25 थानको एक नाले बन्दुक फेला परेको छ। लुकाइराखेको अवस्थामा बन्दुक फेला परेको बागलुङका एसपी कृष्ण पल्ली मगरले बताएका हुन्। तामानखोला गाउँपालिका वडा नम्बर 5 र 6 को सिमानामा रहेको ओडारमा बन्दुक फेला परेको हो। बुङदोभान प्रहरी चौकीबाट खटिएको प्रहरी चौकीको टोलीले 24 थान साबुद र 1 थान बेसाबुद गरी 25 थान एक नाले बन्दुक बरामद गरेको हो। बागलुङ प्रहरीले हतियार बरामद गर्ने अभियान चलाएपछि गाउँलेहरू बन्दुक ओढारमा लुकाउन थालेको र सो थाहा पाएपछि एसपी कृष्ण पल्लवी मगरको नेतृत्वमा गस्ती सुरु गरिएको हो। पाल्पामा एक पुरुष मृत अवस्थामा फेला परेका छन्। जिल्लाको बगनासकाली गाउँपालिका 7 खानी गाउँ झाँक्रे स्थान टोलमा अन्दाजी 35 वर्षका दीपक भट्टराई मृत अवस्थामा फेला परेका हुन्। भट्टराई आफ्नै घरबाट अन्दाजी 500 मिटर गोरेटो बाटोमा मृतमा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको पाल्पाका प्रहरी प्रवक्ता डीएसपी रामेश्वर सोतीले जानकारी दिनुभयो। गत जेठ महिना यता पटक पटक म्याग्दी नदीमा आएको बाढीको कटानले म्याग्दीको बेनी नगरपालिका 4 स्थित उपल्लो तातोपानी बजार र विद्यालय उच्च जोखिममा परेका छन्। साथै खेतीयोग्य जमिन पनि नष्ट भएको छ। बाढीले बेनी 4को मसार तातोपानीको उपल्लो बजार र सरस्वती मावि उच्च जोखिममा परेका हुन्। बस्ती नै जोखिममा परेपछि आफन्तको घरमा आश्रय लिन बाध्य भएको पीडित दिनेश केसीको भनाइ छ। मसार बस्ती नै उच्च जोखिममा परेपछि घर छाड्न बाध्य भएको उनले जानकारी दिए। यस्तै स्थानीयवासीको करिब 16 रोपनी बढी खेतीयोग्य जमिन पनि बगाएको छ। नदीले धार परिवर्तन गरेर बस्ती कटान गर्न थालेपछि स्थानीयवासी त्रासमा बस्न बाध्य भएको स्थानीयवासी टेकबहादुर फगामीले बताएका छन्। गत जेठ 31, असार 1, साउन 23 र भदौ 7 गते भएको अविरल वर्षाका कारण म्याग्दी नदीमा आएको बाढीले विद्यालयको खाजाघर समेत बगाएको छ। विद्यालयको चारखोटे भवन र शौचालय उच्च जोखिममा परेका छन् भने त्यस नजिकै रहेका बस्ती र आमा समूहको भवन समेत जोखिममा परेका छन्। गायिका इन्दिरा जोशीलाई उनका प्रेमीले विवाहको प्रस्ताव गरेका छन्। प्रेमी शरद केडियाले हेलिकप्टरमा खुम्बु पुगेर उनलाई फिल्मी शैलीमा औँठी लगाइदिएर विवाहको प्रस्ताव राखेका हुन्। इन्दिराले विवाहको प्रस्ताव स्वीकार गरेको बताएकी छन्। इन्दिराले आफ्नो इन्स्टाग्राममा प्रेमीसँगको आफ्नो 3वटा फोटो पोस्ट गर्दै यसबारे जानकारी दिएकी हुन्। फोटोको क्याप्सनमा उनले लेखेकी छन्, उनले सोधे मसँग विवाह गर्छौ र मैले हुन्छ भनिदिए। यी दुईको भिडियो टिकटकमा निकै चर्चित समेत भइरहेको छ। इन्दिराका प्रेमी शरद केडिया फेसन डिजाइनर रहेका छन्। उनको डिजाइनमा नेपाली सेलिब्रेटीहरूले समेत सजिने गरेका छन्। नायिका स्वस्तिमा खड्का, रिचा शर्मा, मिस नेपाल श्रृङ्खला खतिवडा, कार्यक्रम प्रस्तोता साहना बज्राचार्य, रिमा विश्वकर्मा लगायतले शरदको डिजाइन पेश गर्ने गरेका छन्। सुनको भाव आज पनि घटेको छ। हिजो तोलामा 500 रुपियाँले घटेको सुनको भाव आज फेरि 600 रुपियाँले घटेको छ। सुनको भाव आज तोलामा 89,000 रुपियाँ तोकिएको छ। हिजो 89,600 रुपियाँ रहेको थियो। आज चाँदीको भाव भने तोलामा 5 रुपियाँले बढेर 1160 रुपियाँमा कारोबार भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। भारतको मुम्बई प्रहरीले 15 वर्षीय बालिकाको सामूहिक बलात्कारको मुद्दामा संलग्न रहेको आरोपमा 28 जनालाई पक्राउ गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार सुरुमा बालिकालाई उनकै केटा साथी बोयफ्रेन्डले गत जनवरीमा बलात्कार गरेका थिए र त्यसको भिडियो पनि बनाएका थिए। त्यसपछि उनले र उनका साथीहरूले उक्त भिडियो देखाएर ब्ल्याकमेल गर्दै सामूहिक बलात्कार गर्दै आएका थिए। प्रहरीका अनुसार बालिकामाथि मुम्बईको डोम्बिवली, बदलपुर, मुरबाद र रबेलमा सामूहिक बलात्कार भएको थियो। नेपाली खेलकुद इतिहासमै अबको शनिबार विशेष हुने भएको छ, किनभने यही दिन सुरु हुने क्रिकेटको एभरेस्ट प्रिमियर लिग एपीएलमा अन्तर्राष्ट्रिय एक नामोद खेलाडी उत्रनेछन्। खेलकुदको घरेलु प्रतियोगितामा यतिको विश्वस्तरीय र अब्बल दर्जाको खेलाडीले नेपालमा यसअघि कहिल्यै पनि खेलेका थिएनन्। नेपाली खेलकुदको यो इतिहाससँग जोडिन लागेको खेलाडी हुन् पाकिस्तानका क्रिकेटर शहीद अफ्रिदी। आधुनिक क्रिकेटरले पछिल्लो समय केही दशक कसरी परिवर्तन भएको छ यसको बेजोड उदाहरण हुन् उनी। यति मात्र होइन, विश्व क्रिकेटमै सर्वकालीन र सर्वाधिक लोकप्रिय खेलाडी पर्दछन् अफ्रिदी। यसका खास कारण छन्, जस्तो उनी यस्ता अलराउन्डर हुन् जसले लेग स्पिनर आक्रमण सामु धेरै पसिना छुटाउने गर्छन्। जतिबेला उनी ब्याटम्यानका रूपमा ओर्लिने गर्छन्, विपक्षी बलरहरूको विश्वास डगमगाउने गर्छ। यिनै अफ्रिदी बिहिबार काठमाडौँ आइपुगेका छन्। शनिबार किर्तिपुर स्थित त्रिवी मैदानमा उनी काठमाडौँ किङ्स बाट खेल्दैछन्। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।